पानीको मूल जाग्ने रहेछ यहाँनिर।
पहिला पानी लगिरहेको नि हो, त्यो त थाहा रहेछ मुहान खानु लाग्यो। ट्र्याक्टर आएर अझै लुगा
बाटो अझै दबाएर हिँड्छ यो उसले खनेर, बुरबुर छ। 6-7 महिनापछि कति अलि टन्नै पनि गयो क्या, एक वर्षपछि गरायो क्या यो बाटो त। अघिल्लो दसैँमा आउँदा पनि यस्तै थियो, यस्तो के गरे गइयो
बर्खामा
यो वर्षमा कहाँ होला कि अघिल्लो वर्षको उसमा आउने बेला पनि त्यस्तै थियो बाटो।
बर्खा पानी बनाएर नत्र बर्खा बर्खा बनायो
तपाईँ यस्तो अप्ठ्यारोमा किन न्युट्रलमा हिँड्नुहुन्छ?
न्युटनमा हिँड्नु
गियरमा कमसेकम इन्जिन ब्रेकले त धेरै धान्छ, साथै जान लाग्यो भने।
धान्दै धान्दै तेल पनि खाने।
धकाउनु पर्छ।
यिनीहरूसम्म भइरहेको छ त, उता छैन भने त तल छैन कि अब बाटो।
नभए यतैतिर राखे पनि भयो बाइक। जाने चाहिँ त्यहीँनिरसम्म बनाउनु त बनाएको।
छ त जान्न हिँड्ने।
म अस्ति पालिको उतातिरबाटको त्यो राइडमा आएको बेला चाहिँ डटमा चाहिँ ऊ त्यहीँनिर घरसम्म आएको थिएँ। You can see this. त्यहाँबाट म सर्ट यसरी भित्र गएको थिएँ, त्यहाँ चाहिँ बाटो चिरेको थियो। त्यहाँबाट ऊ त्यहाँ पर चाहिँ मैले बाइक राखेको थिएँ होइन। अनि यताबाट घुम्दै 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 उताको बाटो हुँदै उतातिर गएको थिएँ म। उताको बाटो आएको थिएँ, यो बाटो चाहिँ यहीँसम्म जान्छ होइन। बाइक चाहिँ यहीँसम्म आएको छ। यतैतिर राख्दै पनि भयो, ऊ यतैतिर राखे पनि भयो बाइक।
त्यहाँ माथि गुन्दी थियो।
बाटो चाहिँ यसरी चिरे, डट बाइक चाहिँ आउँथ्यो मस्तसँग है। यो बाइक चाहिँ गाह्रै छ, यसरी चिरिदिए भ्वाङ्गै पाउँछ। अनि खोलाले, बर्खाको खोलाले आएर डट बाइक आएको भए हिँ हिँ सुई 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 घर घर स्वात्तै जान्थ्यो होला, टेन्सनै हुन्थेन। यो बाइक त आन्न, त्यतै माथितिर राख्नु बाइक, त्यतै त्यहीँनिर पार गरे पनि भयो क्या, लक्सक ह्यान्डल लक गरेर त्यही गर्नु। सामान लिएर आउनु, म यहीँबाट छिरिगएँ तलतिर गइगएँ। के माथि राख्नु नि र के हेर्ने, माथि राख्ने कि त्यही राख्ने बाइक राखेर आउनु त, म तल घर गइगएँ, सामान ल्याउनु होला। ड्याडी चाहिँ माथितिर जाने। पहाडै पहाडको बिचमा मेरो घर छ। बाइकमा हिँडेर चिसो भएर कान पुरै बन्द भयो मेरो चाहिँ। त्यही छ। फाइनल्ली अब माथि घर पनि आइयो। डट बाइक यताबाट आउँदा चाहिँ म नेक्स्ट टाइम आउँदा चाहिँ हेलमेट माउन्ट गरेर चाहिँ म मस्तसँग भ्लग गर्दै आउँछु कि नेक्स्ट टाइम। त्यहीँसम्म उस्तै भएर घरैसम्म बाइक लग्ने पनि हुनसक्छ है। ढुक्क म त फेरि अनि कतातिर हो, यतैतिर हो म वाकिङ। सो फाइनल्ली हेर यहाँ भाइ बाँसघारी कुर्सी भित्र यस्तो धुवा बनाएछन्, आगो बालिकन के बाले आगो यहाँ। अनि यस्तो छ त। हाम्रो हजुरआमा, हाम्रो हजुरआमा गई ढोकर हजुरआमालाई
खै त तेरो डेरी। ल ल ल भाग्य भने ठुलो ठुलो भए ल ल अन्न पनि आइस त मऱ्यो।
अर्को ल्याऊ। हाम्रो हजुरआमाले यहाँ कोदोको रोटी बनाउन लाइछिन्। आहाहाहा, कस्तो गजब रोटी।
खा खा कोदो कोदी खा कोदी।
फाइनल्ली आइयो त हजुरआमा अन्न भने त।
त्यति आइयो ऊ त्यहाँतिर त्यो चाहिँ खैँ गर्थ्यो खै तेरो डेरी कता आउँछ त्यो गाडी?
हो आउलान् भए त्यही माथि राख्नु भए। हेर कस्तो गजबसँग हाम्रो हजुरआमाले कोदोको रोटी, हाम्रै बारीमा फल्या नि यो रोटी नि, कोदो
कोरो कोदो होइलो
हो, ट्याक्क पारेर हालिन्। हजुरबा खै त
ल खाने।
के हुने नि रोटी? ल हजुरबा पनि आइसक्यो। खुट्टा दियो, अर्को खुट्टा दियो। ल बारीमा थियो केसका पौधा आउने नि गोलभेडा। यहाँ बेसार खने रहेछन् हजुरबाहरूले। बाख्रे खोर, हाम्रो घर, पहाडको घर, अनि यहाँ बाख्रा पाठा। वाउ वाउ, साना साना बेबी बेबी बाख्राहरू पनि छन् यहाँ। हेलो, या बुबु खान गएको आफ्नो मम्मीको क्यासँग दुईटा पारेछ त, काला काला दुईटा।
कालो सेता। ए दुईटा तिनटाले खान लाखान् बदिया। जलीको रोटी रोटी पकाऊ राम्रोसँग ट्याक्क लगाएर।
पकाइछ नि के को झोलो
कोदा रोटी त जसलाई पनि थाहा हुन्न, कालोमा कालो रोटी। अनि कता लगाउने हो पानी? त्यता के चार्ने छ? के चार्ने छ त्यहाँ? गोल गरेर लगा हौ, भर्खर अहिले लगाएको हो। बदिया। तान्यो
अरे राम्रो छ। उता लगाइदिनु
कता? बिस्तारै न, चप्पल खै तिम्रा? किन चप्पल लगाउने हौ? ढुङ्गा बिजाउलान्।
ए
सो फाइनल्ली कोदोको रोटी, अर्ग्यानिक दही हाम्रो
राति त्यहाँ त झरेपछि त सुन्निकन मुठिन भयो।
किन आउँदाखेरि यत्र मना भयो दाँत अदङ पदङ गर्ने उसले मिन ल्याएर
टोलीसँग। नाइस वान। गफ भइरह अहिले।
दुख्यो कि दुख्ने
बिजेन के केही बिजे
यत्रबाट
ड्याडी चाहिँ उतातिर सुत्ने प्लानमा हुनुहुन्छ।
गाउँ तलबाट बोकी ल्यायो,
ओछ्यान पनि बनाइसक्नु भयो ड्याडीले, त्यो तयारी गर्दै हुनुहुन्छ त्यो
के त
यहाँको होइन तलबाट ल्यायो।
मस्तसँग। हामी यतातिर हजुरबा हजुरआमा अनि
हुनु न यहाँको पनि त्यहीँ ओर्नु छ।
यहाँको एउटा यहाँ ओछ्या छौँ त्यही हो या
म चाहिँ अब यता पल्टिने हो मस्तसँग। के खान लाग्यो हजुरबा त्यहाँ? म मैन मिठो मान्छौ?
मको मैन।
यिनीहरूले यस्तो मैन खान पल्क्या रहेछ नि त्यहाँ त माथि त गजबसँग। मलाई मिठो लाग्दैन, मलाई त चिल आउँछ त्यो। मेमोरिज। ल अब सुत्ने तयारी हुँदैछ हाम्रो। खाऊ खाऊ मस्तसँग खाऊ। ड्याडी पनि उतातिर सुत्ने प्लान।
अलि यता बाबा साग पनि छ,
सिन्कु पनि थियो, साग पनि खाने।
के को अचार?
ल अचार
छैन।
भङ्गा
बा बा बा
ल
के राख्नु
ल यो खनेको त्यसले खने नखने।
बेल साँझको हो नि
अलिकति हाल्छ।
रात
म छ खाने, म खाने
अलिकति एक आधा किलो जति राख्ने आउँछ। त्यो एउटा डब्बा नसकेर उयो लैजा, उयो तेरि आमाले खाने होला, तिमीले खाने होला, म लग्ने बिहा लग्नु लैजाऊ त्यही
छ हामीले
ठिक्क पार हो क्या अरे, अलिकति छ भनेपछि
डल्लै यहाँ डब्बा नु यो साग नखाने भए उसले खान्छ।
उच्च छ घिउ खाने।
उच्च बाबु घिउ के होइन के भए आउँछ जुवानदारी आउँछन्
मिठो लाग्दैन।
गाईको घिउ भएको हुन्छ औषधि हुन्छ।
सो ओके, अहिले चाहिँ म खानपिन खाएर यसो हाम्रो बारीतिर के कस्तो छ भनेर चाहिँ हेर्न आएको। सो हाम्रो यो म चाहिँ एकदमै लास्टमा स्टेजमा छु हाम्रो बारीको, हाम्रो घर जग्गाको। योदेखि तलतिर चाहिँ पखेरो भइहाल्यो के अरे। अनि यहाँ चाहिँ हजुरबाहरूले हरू लगाछन् कोदोहरू, एन्ड then बाँसहरू छ यतातिर सबै। यहाँ बेसार खेतीहरू गरेछन् हजुरबाहरूले, can see this. And then त्यतातिर चाहिँ बरानी बनाउने कुचोहरूको बोट अनि केराहरू छन् यतातिर, बाँसहरू सबै घाँसपातमा जान्छ त्यतातिरको सेक्सन चाहिँ। यो बारीदेखि माथिल्लो सेक्सनमा जान्छु है त म। सो यो माथिल्लो सेक्सनमा आउँदा पनि यहाँ टन्नै खुर्सानी खेती, यो फलफुलहरू सबै उतातिर यिनी जति पनि यिनी हरियो ठुल्ठुलो देखिन्छ नि, यिनी कागती, आँप, आँप त छैन, जस एभोकाडोहरू थुप्रै छन् यहाँ, बेलौती, स्याउ, सुन्तलाहरू थुप्रै छन् यहाँ, नभएकै छैनन्। एन्ड then यो केरा खेती, बाँस, यहाँ चाहिँ खुर्सानी खेती गरिरहन्। अनि फलफुल त हुने भइहाल्यो, मेन चाहिँ फलफुल यस्तो छ। यो बारीसम्म यस्तै छ, माथिसम्म केरा। यहाँ चाहिँ अहिले ड्याडीले, बहिले, हाम्रो हजुरआमाले, हजुरबाले चाहिँ खुर्सानी टिपिरहने। यहाँ चाहिँ तल घर लाग्ने रे यो चाहिँ। ओके, अनि त्यहाँदेखि अलिकति माथिको यसमा चाहिँ टिमुरहरू पनि लगाएर रहेछन्। अनि यतातिर टोटल्ली फलफुल खेतीहरू छ। अनि यता फापरतिर के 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 लगाएन, थुप्रै लगाएन यता। उताको सेक्सनमा स्याउ, केरा, अनि त्यहाँ इलायचीहरू, अनि त्यहाँ माथिको हाम्रो घर। अनि हामी यस्तो, अनि यहाँ अब चाहिँ खुर्सानी टिपेर हजुरआमा म चाहिँ बाइकमा सरेर जान्छौँ। म पछि हजुरबालाई तल लिन आउँछु। ओके, त्यही छ।
यहाँ बस्यो तल बाहिर हर हुन्छ कि मुन्किन खोज्छ।
तल जाने लाग्छ कि उठ्दै जाने।
हाम्रो घरको बोके मेन बाख्राहरू यस्तो गजबका छन् बाख्रा, कोले कोले बाख्रा टङ टङ बजाउँदै हिँडिरहन्, यस्तो छन्।
तेरो दाइलाई फोटो खिच्न पठाइदियो।
ल गजब। अब सब ग्वाला जान लाछन् टोलीहरू।
तेरो दाइ यति बाख्रा हुने।
ल अब चाहिँ हामी तल घर जाने, हजुरआमा म हजुरबालाई म लिन पछि आउँछु। गजब।
कुराले खत्तम हुने
घाँस खाने
हिँड।
चिमखाना लिएर आएको नि दबाई
खुट्टामा चोट लागेको छ त्यसलाई, छोड्दैन।
यसको खुट्टामा चोट लागेको छ, यही हुने खुट्टामा चोट लागेको छ। जा
होइन
अब ड्याडीको ड्युटी कसियो अब दुई चार दिन।
जान्न आइज।
गए त यो आनन्द हुन्थ्यो। जा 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 नि जा जा ल ल जा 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 उतै जा के जा बगाल्छ त जा जान्न कि गए पनि चढ्दैन।
हजुरबाले के भन्छन्? के भन्यौ रे हजुरबा, फेरि भनिदेऊ त। सुन्यौ नि हजुरआमा नि, यस्तो माया मान्छन् बुढीको, राम्रोसँग अलि अराएर समातेर बाइकमा बसेस् भन्छन् हजुरबाले। यस्तो माया मान्छन् हजुरबाले बुढीको।
माया छ भने मन्ने
हुन्छ हुन्छ भन न, हुन्छ बुढा हुन्छ भन।
हो बुढा, माया छ भने मन्ने हो, मर्ने हो। ल
ल हिँड,
कुन क्या हो
हुन्छ भन न, हुन्छ बुढा भन न,
ओह्रालो है तनाइ हो त।
भन न, हुन्छ बुढा भन न, राम्रोसँग बस्नुहोस् बुढा, अहिले भेटौँला साँझ भन न।
हुन्छ बुढा, हुन्छ हुन्छ। ल
ल
ल ल साँझ भेटौँला है।
ल ल हिँड। हो
उकालो कहाँ सक्छ
सक्दै सक्दिनँ नि, पाइलै पर्दैन नि। ओहो यतिरी थाहा नै म त नै नै म तिम्रो पछि पछि जाने।
जा बाइक गराउँदैन कि
थच्चकै भइगयो त अहिले त, यस्तो त भइगयो। अब त्यति त हो नि, अब त भ्याइगयो त नि। हर उता ढुङ्गामा बसाउल्यो,
बस्नु झर्छु।
सजिलो गरेर बस्यौ,
अलि अगाडि बस्नु, अलि अगाडि बस्नु, अलि अगाडि बस्नु,
आनन्दसँग सजिलो गरेर बस। ज्याको त जस्तो छ तैँले डर बाइक चलाइछ, यो बाइक त अर्कै बाटिन्छ।
पछाडि छेउतिर अगाडि अगाडि
म त यहाँ टेकेको छु, कहाँ टेक्ने हो?
त्यही हो टेक्ने, यता त्यहाँ पनि त्यही हो टेक्ने।
टेक्ने त्यही हो।
ल मलाई राम्रोसँग समात चप्पकै।
खोइ
त्यो चप्पल नछराउनुहोस्, खोल्ल त्यो
नै यहाँ चप्पल लाउँछु यस्तो बेसै गरिनँ।
ल भयो, ल अब हिँड्ने हो,
ल ल ल म यस्तै गरौँ।
हिँडौँ अब। अँ यस्तै गरेर अब हिँडौँ है, मजुनाति ट्याक्क पारेर राम्रोसँग बिस्तारै जाने।
ल ल ल हो
ल बाई बाई गरिदियो, अब बाई गरिदेऊ,
तल समाउनुहोस्, तल
यहाँ समाउने
अँ बाई गरिदेऊ के।
बाई।
होइन
यहाँतिर क्या
त्यो ऊ लट्ठी हो। On the way to त्यो तल, अब तल घर।
आरामसँग जान्छ है।
ल अहिले चाहिँ हामी मन्त्री बाजेको घर आएर अब भेटघाटलाई मात्रै हामी नि हजुरआमा नि। ल अब हामी भेटघाट गरेर फोटो खिचेर हामी निस्किन्छौँ अब। ल सबैले यस्तो गर्नुहोस्, गुड हो त्यस्तो गुड गरेर। ल म आइगएँ है त। कति पछाडि भेट भयो अरे हाम्रो हजुरआमासँग?
मस्तै भयो अब एक वर्ष भयो।
एक वर्ष भइयो,
एक वर्ष भयो कि मस्तै वर्ष भयो?
कहाँ एक वर्ष मात्रै भयो होला, धेरै वर्ष भइगयो नि हाम्रो हजुरआमासँग भेट।
परार आयो भने त्यहाँ
परारै परारा अँ 2 वर्षै भइगयो, बढी भइगयो।
पर 2 वर्ष भइयो, भइयो 2 वर्ष भयो।
अँ मस्तै दुब्लाइछ नि त हाम्रो हजुरआमा।
मस्त यहाँ क्या छ त्यहाँ सासो
जेठको महिना आएको।
मैले 8 महिनासम्म अन्न पानी केही खाइनँ। तुलसीगुडी गई जचाउँदाखेरि डाक्छ भन्थे।
के केसमा दाग छ अरे?
कलेजो
इज्जत फाल्ने के कलेजाले त्यस्तो।
यो कलेजो खाएको छ अरे के दाइले।
ल रमाइलो रमाइलो गफ गर्छ टोलीले।
ए मर्ने।
ल ठिक छ, ल अब यहाँबाट पनि बाई बाई। अब हामी निस्किने अब बाई। ल यही खेतबाट हामीले अस्ति न उठाएर धान झाँटेको बोकेको कस्तो मालबका केरा अनि दुध खुवाउनुहुन्छ यहाँ कति। ओहो हो देख्यो हजुरआमा, हामी अस्ति न मम्मीमा आएर पनि खायौँ गजबसँग। काम गर्ने खाने यहाँ त रमाइलो छ।
यिनी आमा छोरा पल्किहाल्ने खाना।
हामी त पल्के हामी हजुरआमा।
काम
हुन्छ ल।
केही पानी घरमा काम बेसी।
फाइनल्ली म हजुरआमालाई घर छोडेर पनि माथि म आघाटनाट आइसकेको छु हजुरबालाई लिन। सो हजुरबा नजिक आइसकेछन्। So I'm waiting for him है त। त्यही छ। अर्को डट बाइक भएको भए माथि जान्थ्यो, माथि नै गएर लिएर आउँथेँ। डट बाइक फेरि प्लस वानले उता तुलसीपुर लगेछ कि फेरि। सो ओके त्यही छ, वेटिङ। ओके फाइनल्ली हजुरबा पनि आइसके। हाम्रा हजुरबा लथे लथे बारी बोकेर आछन् घाममा। जाम र अब। ल गर्मी भएन घाम
छैन।
छैन, बिस्तारै राख। एच एकछिन थकाइ मार्ने। ल मजासँग पहाड यहाँबाट हेर्दा त कति गजब मानिन्छ नि पहाड नि, त्यहाँबाट त
के कस्तो कस्तो
त्यहीको सिरानदेखि तलको खोजमा हो नि हाम्रो घर।
यो नारा लेखले देखिया छैन क्या, घर नत्र घरै देखिए।
हो त्यही उहिले डाँडाले देखेको छैन। ठिक छ।
माथि जाने बाटो त्यही हो।
त्यो पहिरोले काटेको ठ्याक्क उ छ नि त त्यहाँनिर तल खोजमा।
कालो
ठिक छ। गाह्रो त भएन, ढुक्क हो नि।
जान्न भएको छैन। कसले गाडी ल्याएन लगेको थियो अटो
ल सजिलो छ नि।
सजिलो छ, सजिलो छ।
ल सिट सानो छ क्यारे यसको त फेरि। ल फेरि हामी घरतिर लाग्यौँ।
ल गजब छ।
हामी घर आएर चाहिँ मैले बाइकभित्र राखिसकेँ। सो मम्मीले चाहिँ त्यहाँ पिठो चाल्दै हुनुहुन्छ। कसको पिठो मम्मी?
गाउँको घट्ट पिसेको अर्ग्यानिक।
गाउँको पिठो, घट्टामा पिसेको, अघि भर्खर बाजेको मन्त्री बाजेको घरबाट लिएको हजुरआमाले मैले। अनि हजुरबामा हामी सबै घर आइपुग्यौँ। सो तिमी त यो बाइकमा अहिले हामी आयौँ, अस्ति नआउने बेला तिमीलाई मैले के अरे चराको पुच्छर जस्तो बाइक के ल्याएको छ, हेलिकप्टर जस्तो भन्थ्यौ नि। त्यो बाइक र यो बाइकमा मजा कुन लाग्यो तिमीलाई चढेर आउँदा?
तर उसमा र यसमा त धेरै फरक हुँदो रहेछ।
के फरक मान्यौ ल भन त?
तर धेरै राम्रो उछार पछार नपार्ने सर र जहाजमा बसिया जस्तो त्यो बाइकमा हुँदो रहेछ। तर यसले अलि यो छोटा बाइकले उछार्ने रहेछ कि, ऊ लामो हुन पनि सजिलै ल्याउँदो रहेछ, तर यो छोटाले पनि उफार्छ है।
ल
कच्ची बाटामा पनि ऊ त धेरै राम्रो बाइक रहेछ रहन त।
त्यो त कच्चीमा पनि पिचमै चढे जस्तो सर
उस्तै क्या सर्रै आउने कति नझ्याकेर है, त्यस्तो फरक हुने फरक फरक हुँदो रहेछ।
नझ्याकेर एकदम फरक।
तब त मूल्य पनि फरक हुने रहेछ।
मैले अघि भनेको थिएँ होइन, त्यही भएर त्यो बाइक चाहिँ मजा लाग्यो तिमीलाई नि।
बाइक उही ठिक।
पिचमा चलाउनु फेरि यो मजा हुन्छ नि फेरि। पिचमा चाहिँ दुइटै उस्तै हुन् पिचमा त, पिचमा एकै हुन्, अप्ठ्यारोमा पनि त्यो सजिलो भएर चाहिँ त्यो बाइक चाहिँ तिमीलाई एकदम मन पर्यो फेरि।
बिचमा त एकै हुन् दुइटै।
त्यस्तो बाइक, त्यही बाइक चाहिँ नै त्यस्तै बाइक, त्यस्तो अल्को भएको नझ्याक्ने बाइक हो भने त गजब तिमीलाई नि
त्यो बाइक त्यो बाइक राम्रो हुने रहेछ।
राम्रो हुने रहेछ। ल मम्मी पनि त्यो बाइकमा चढ्नु, हामी अस्ति न टन्नै घुम्न पनि गयौँ होइन। दुईवटा बाइकमा तपाईँलाई चाहिँ कुन मन पर्यो त दुईटामा?
नै बाइक त त्यही अग्लो राम्रो छ एकदम, कच्ची बाटोको राजा भन्ने छ क्या, त्यो राम्रो छ। तर होचो मान्छेलाई चढ्ने र झर्ने त
स्टुल लगाएर सर्ने झर्ने गर्नुपर्छ नि।
चढ्ने झर्ने त हुने रहेछ, नत्र बस्दा त गजब हुने रहेछ। बाटो कच्ची बाटोमा पनि कति डर नलाग्ने।
ल कति मजासँग केही नझ्याक्ने के नि। ल त्यही छ। अब चाहिँ हामीले अब घरको कामकाज गरेर अब अरू काम गर्नु छ अझै। भर्खर त घर आयौँ होइन, थुप्रो काम छ नि हजुरबा अब त गर्ने नि, मल चल फाल्ने यताउता अझै थुप्रो बारीको थुप्रो काम छ। सो त्यही गरेर चाहिँ अब हामी बस्छौँ, अब एकछिन अब भर्खर आएछौँ, पानी सानी पिएर रेस्ट गर्छौँ, बाँकी चाहिँ अब अर्को भिडियोमा। Tata bye bye.